कार्यक्रम प्रसङ्ग एक सवाल अनेकका तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। दर्शकवृन्द, लगभग एक वर्ष पहिलादेखि कोभिड-19 का कारणबाट समाज सन्त्रस्त भइराखेको अवस्थामा अहिले फेरि अर्को महामारीको रूपमा हत्या, हिंसा र बलात्कारहरू देखा परिराखेको छ। यो बलात्कार महिलामाथि हुने जुन बलात्कार हो, यो बलात्कार महिलामा मात्रै सीमित छैन, किशोरीमा मात्रै सीमित छैन, बालिका बलात्कार। बलात्कारको कथा खालि बलात्कारमा मात्रै सीमित भइराखेको छैन, त्यसपछि हिंसा, हत्या त्यो पनि नृशंस हत्यामा गइराखेको छ। यो समाज कहाँ गइराखेको छ? यो समाजको प्रडक्ट हो कि यो त एउटा प्रडक्ट हो, एउटा उत्पादन हो। यसको कारखाना वास्तवमा कहाँ छ? यसको सामना कसरी गर्ने? आज यसै सन्दर्भमा कुरा गर्नका लागि हामीसँग दुईजना विशेष अतिथि हुनुहुन्छ। एकजना समाजशास्त्री हुनुहुन्छ नमिता पौडेल, उहाँ प्राध्यापक हुनुहुन्छ र उहाँले सरस्वती क्याम्पसमा प्राध्यापन गर्नुहुन्छ, बराबर यस सम्बन्धमा लेखहरू लेख्नुहुन्छ, जेन्डर भायोलेन्स र ऱ्यापका सम्बन्धमा उहाँको लेखहरू आउँछ। अर्को हाम्रो अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी, उहाँ राष्ट्रिय योजना आयोगका पूर्व सदस्य र अर्थ विश्लेषक हुनुहुन्छ। आज यस विषयमा केन्द्रित रही केही क्षण हामी चर्चा परिचर्चा गर्छौँ। म उहाँहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब म सिधै यो प्रसङ्ग नमिता म्यामलाई प्रश्न गरेँ। मैले आफ्नो ओपनिङ स्टेटमेन्टमा पनि यो कुरा चाहिँ अलिकति बताएको थिएँ। पछिल्ला घटनाहरू दुर्दान्त घटनाहरू हुन्छ। यो माघ 21 गते यो बैतडीको घटना, भागीरथी भट्टको 11 दिन भयो।
हजुर हजुर
अब त्यसपछि त्यहाँभन्दा पहिला माघ 14 गते जोरपाटीमा सौतेला बाबुले छोरीमाथि बलात्कार गरेर त्यो फलामले हिर्काएको घटना छ।
हजुर।
अब मङ्सिरमा हजुर जानुहुन्छ भने मङ्सिरमा दुईवटा घटना भएको छ। मङ्सिरको अर्जुनधारा गाउँपालिकामा 70 वर्षीय वृद्धमाथि बलात्कारपछि हत्या भएको छ।
हजुर।
त्यसपछि बर्दिवास, महोत्तरी बर्दिवासमा 6 वर्षीय बालिकामाथि गुलाब खातुनमाथि बलात्कार भएको छ।
गुलाब खातुन, हजुर।
अब असोजमा गएपछि बझाङ्गाको जिल्लाको मस्टा गाउँपालिकामा मन्दिरमै बलात्कार गरेर हत्या पनि नृशंस हत्या भएको छ। यो त्रिशूल घोपेर हत्या भयो।
हो।
यो सब म्यामलाई मैले प्रश्न गर्दा समेत म आफूलाई हीनता बोध हुन्छ, पीडा हुन्छ, आक्रोश हुन्छ। वास्तवमा यो उत्पादन कहाँबाट भइरहेछ? यी सबै उत्पादनहरू हुन्, यसको कारखाना कहाँ छ?
सरको प्रश्नमै कति धेरै वेदना छ, लुकेका छन् होइन। जुन हजुरले एक एकवटा कुरा गर्नुभयो नि, यो हाम्रो एक एकवटा मात्रै नभएर दिनको 6 देखि 7 जना बलात्कार हुन्छन् भनेर हाम्रो प्रहरी तथ्याङ्कले जनाएको छ, जुन हाम्रो हिजोको मात्रै बिबिसीको रिपोर्टमा हेर्न सकिन्छ होइन। हामी कारखानाको कुरा गर्छौँ भने यो कारखाना हाम्रै समाजभित्रै लुकेको छ, हाम्रै घर घरमा लुकेको छ, हाम्रै समाजमा लुकेको छ, हाम्रै देशमै लुकेको छ। कारखाना लुकाएर राखिएको छ या खुल्ला छ भन्न सकिएन होइन, तर हाम्रै समाजमा छ। यो हाम्रै समाजकै उत्पादन हो। हामीले जे रोप्छौँ त्यसकै फल खाइराखेका छौँ कि होइन। हामीले काँक्रा रोपेर अङ्गुरको आश गर्न मिल्दैन कि सर होइन। हामीले जे रोप्छौँ समाजमा त्यस्तै खाइरहेछौँ, त्यसको कारखाना हामी समाजभित्रै छ। जबकि अघि भर्खरै भन्नुभयो आफ्नै बाबुद्वारा भनेपछि कारखाना कहाँ रहेछ त? घरमा रहेछ होइन। मन्दिरमा भन्नुभयो त्रिशूल घोपेर, कारखाना कहाँ रहेछ त?
हो।
मन्दिरमा रहेछ होइन। समाजको झाडीमा एउटा बाटोमा त कारखाना रहेछ भने त झाडीमा कारखाना रहेछ त भनेको हरेक ठाउँ ठाउँमा रहेछ होइन। यसका हाम्रा कारखाना धर्ममा छन्, संस्कृतिमा छन्, हाम्रो संरचनामा छन्, सामाजिक संरचनाभित्रका हरेक अङ्ग अङ्गमा छन्। हामी कहाँबाट व्याख्या गरौँ?
अब यसलाई यस्तो घटना दुर्घटनाहरू घट्दै जानुपर्नेमा बढ्दै गइराखेको कारण चाहिँ के हुनसक्छ
हाम्रो संरचनाभित्र अरू धेरै कुरा छन्, त्यो मध्ये पनि एउटा पोलिसी हो, कानुन हो होइन, जसलाई हामीले चाहेर पनि इम्प्लिमेन्ट गर्नै सकेका छैनौँ। पोलिसी त नबनेका होइन नि त, विगतमा पनि बनेका थिए। आजभन्दा 38 सालको घटना 38 सालको घटना सम्झिनुहोस् त, त्यति बेलादेखि नै के भएको छ भने हत्यारा पटक पटक भागिएको छ, बलात्कारी गर्ने मान्छे पटक पटक भागेको छ।
भन्नाले नमिता सुनिता,
नमिता, सुनिता, निरा अझ होइन, निरा नाम हुन्छ, निरासँग अर्को बनपाले पनि छ होइन। भनेको त्यो घटनासँग लुकेका हरेक प्रत्यक्षदर्शीलाई समेत पनि यहाँ छोडिँदैन भनेपछि त होइन। समाधान खोज्नुपर्छ भने हामीले अनुसन्धान पनि सुरु गर्नु पर्यो, के कारणले कति कारणले यो हुँदैछ। किनभने जबसम्म हामीले जरो पत्ता लगाउँदैनौँ तबसम्म उखेल्ने कहाँबाट?
भागीरथी भट्टको हत्या जुन भयो चाहिँ यो बलात्कारपछि हत्या।
70 वर्ष हजुर
अब एउटा कुरा म्यामलाई मैले सोध्छु कि त्योभन्दा पहिला जुन 75 सालमा निर्मला पन्तको अहिलेसम्म हत्यारा पत्ता लाग्न सकेका छैन, त्यो यथा समयमा यदि त्यो हत्यारा पत्ता लगाउन सकेको भए यो यस्तो किसिमको घटना घट्थ्यो कि घट्दैन थियो भन्ने धेरै आम मानिसहरूले चर्चा गर्छन्।
पत्ता लागेको छैन। हजुर
म्याम चाहिँ के भन्नुहुन्छ एउटा समाजशास्त्री?
होइन, घट्थ्यो कि घट्दैन भन्ने अर्को कुरा हो, त्यो त कसले देखाएको छैन होइन। समाजमा यस्ता कतिपय घटनाहरू हुन्छन् जुन अर्को हुन्छ कि हुँदैन भनेर हामी पहिल्यै गेस गर्नै सक्दैनौँ होइन। तर केही कदम कम हुन सक्थ्यो नि त। आज 6 देखि 7 जनाको दैनिक बलात्कार हुन्छ भने त्यो 6को ठाउँमा 2 त राख्न सकिन्थ्यो होला नि त, केही त कम हुन्थ्यो होला नि त। त्यो कम हुने पनि वातावरण नै बनाएको छैन क्या। कम हुनुको वातावरण बन्नुको सट्टा के भइरहेको छ, दिन प्रतिदिन बढिरहेको छ होइन। त्यो बढ्नुको कारण पनि के हो भन्दाखेरि हामीले के गरिरहेको छौँ भने हाम्रो अब जुन प्रतिदिन हामीले जे जे काम गर्दैछौँ नि त्यो कामको प्रतिफल लिनको लागि त हामीले के गर्नु पर्यो भन्दाखेरि त त्यो काममा काम गर्नु पर्यो नि त। पहिला भएका घटनामा खोइ काम त, निर्मला हत्याको अहिलेसम्म पत्तै लगाउन सकेन, किन लगाउन सकेन, को कमजोर रह्यो त यहाँ, त्यो पक्ष खोइ निस्क्यो त।
अब डाक्टर साहबपट्टि म जो एउटा जिज्ञासा राख्छु कि यो जति पनि अन्याय अत्याचार विभेदका कुराहरू छन् नि, यो सब बहिष्कृत र सीमान्तकृत वर्गहरूमा माथि नै परेको देखिन्छ। यसको चाहिँ नि के सम्बन्ध छ डाक्टर साहब? यो आय आर्जन र आर्थिक यो इकोनोमिक इम्पावरमेन्टमा के रिलेसन छ?
अब हेर्नुहोस्, यहाँले यही शब्द प्रयोग गर्नुभएको हुनाले मात्रै म यहाँ उपस्थित हुनु भएको हो। अन्यथा अब समाजको लागि, सभ्यताको लागि, राज्यको लागि शिर निहुर्याउनु पर्ने विषयहरू अहिले भइराखेका छन्। अब पहिला पनि भएका थिए, कति बाहिर आए कति बाहिर आएनन् है। अब त्यो दृष्टिकोणबाट हेर्दाखेरि यहाँले जुन कुरा गर्नुभयो, सीमान्तकृत परिवारहरू चाहिँ त्यो अनुपातिक हिसाबले त सीमान्तकृत परिवार हो, तर सीमान्तकृतभन्दा बाहिर पनि परिराखेका छन्, कतिपय देखिएका छन्, कतिपय नदेखिएका छन् है।
परेको छ केही न केही छ
अब जहाँसम्म आय पक्षको कुरा हो अथवा चाहिँ आर्थिक पक्षको कुरा हो अथवा गरिबीको कुरा कारणले हो कि भन्ने सन्दर्भमा चाहिँ आय पक्षलाई पनि दुईटा ढङ्गले हेर्नुपर्ने हुन्छ मेरो विचारमा। एउटा चाहिँ तपाईँले अभावको कारणले मान्छे डिप्रेसनमा जाने कुरा हुन्छ, त्यति बेला हुने सम्बन्धी अपराध भनेको, त्यति बेला हुने अपराधहरू भनेको कहिलेकाहीँ आफैलाई आफैले सक्ने अपराधहरू बढी हुनसक्छ। अर्को चाहिँ के छ भने त्यो सजिलो किसिमले सम्पत्ति आर्जन गर्ने वर्ग पनि छ नि, त्यो वर्गभित्र पनि फेरि त्यो त्यसका विकृतिहरू, अब जो चाहिँ नि धनाढ्यका छोराहरू छन्, छोराछोरी भनौँ न, छोराछोरी छन्, उनीहरूलाई त्यो श्रम आम्दानी कसरी प्राप्त हुन्छ भन्ने थाहा छैन, कुलतमा त्यही कारणले गर्दा लागेका छन्। अहिलेको प्रविधिको प्रयोग छ, बाबाआमाहरू चाहिँ नि फुर्सद छैन, उनीहरू कता गइराखेका छ त्यो पुस्ता भनेर हेर्ने, त्यो पुस्ता कतिपय पुस्ता राम्रो पक्षमा पनि गइराखेका छ, कुनै पुस्ता खराब पक्षमा पनि गइराखेका छ। पैसा जति पनि नि हातमा छ, चाहिँ नि त्यो नयाँ खालका प्रविधि चाहिँ नि डिभाइसेसहरू किनिदिइराखेका छ, मोटरसाइकल किनिदिएको छ, मोटर किनिदिएको छ। त्यो युवा पुस्ता पनि त्यस्तो विकृतिमा कहीँ कहीँ लागेको देखिन्छ। यद्यपि ठ्याक्कै त्यस्तो त्यो कतिसम्म छ भनेर अध्ययन त भएको छैन।
यस्तो कुलतमा यो
यद्यपि घटनाहरूले त्यो श्रृङ्खलाहरूले के देखाउँछ भने 30टा उदाहरणहरू पनि छन्। अब मूलत कुरा के हुन्छ भने अब अर्को नेगेटिभ पक्षमा गरिबीको दृष्टिकोणबाट हेर्ने हो भने मान्छे चाहिँ नि गरिब भएको कारणले मेन्टल हेल्थमा खराब हुने होइन। यो WHOले नि के भन्छ भने no health without mental health भन्छ कि। त्यस कारण मेन्टल हेल्थ नै खत्तम भएपछि के हुन्छ, मेन्टल हेल्थ दुईवटा कारणले खत्तम हुँदो रहेछ आर्थिक पक्षलाई जोड्ने हो भने। एउटा चाहिँ अभावको कारणले गर्दा चाहिँ नि काम गुम्यो होइन, हातमा उ छैन, अब सुरक्षित खालको रोजगारी छैन, आम्दानी छैन, परिवार पाल्नुपर्ने अवस्था छ। त्यो कुराको दृष्टिकोणबाट महिला र पुरुष दुइटै प्रताडित भएको हुन्छ। गरिबी भने त फेरि गरिबी भने चाहिँ कस्तो रहेछ भनेदेखि तपाईँले त्यो अरूले गरिदिएको कारणले जन्मिएको कुराको सजाय, आफूले नगरेको अपराधको सजाय, आफूले नगरेको कामको सजाय रहेछ त्यो गरिबी भने त भोग्नु पर्ने। त्यस कारणले त्यसले गर्दाखेरि पनि मान्छेको मेन्टल हेल्थमा पर्ने, अनि त्यो डिप्रेसनमा जाने, डिप्रेसनमा जाँदा आफैलाई समाप्त गरिदिने, कहिलेकाहीँ तपाईँले परिवारै भित्रै चाहिँ नि आफ्नो श्रीमान श्रीमती नै चाहिँ आत्महत्या गरेर छोराछोरीहरूलाई समाप्त गरेका छन्। अब त्यो दृष्टिकोणबाट हेर्दाखेरि मेन्टल हेल्थमा यो गरिबी भएका र नभएको बिचको तुलनात्मक अध्ययन गर्दाखेरि के देखिन्छ भने 1.8% प्रतिशतदेखि 3% सम्म चाहिँ त्यसको गरिबीको कारणले गर्दा मान्छे बढी डिप्रेस्ड हुँदो रहेछ भन्ने अध्ययनहरूले देखाएको छ। हामी कहाँ भएको अध्ययन यो होइन, विदेशमा भएको अध्ययनले हेर्दा त्यो कुराहरू त्यही कारणले मेन्टल हेल्थलाई ठिक ढङ्गले राख्न, किनभने मेन्टल हेल्थ ठिक भयो भने सभ्यतामा जान्छ समाज, उन्नतिमा जान्छ समाज, विकृतिबाट बाहिर जान्छ। त्यस कारण मेन्टल हेल्थ ठिक गर्नको लागि तपाईँले विकसित देशहरूमा मेन्टल हेल्थकै लागि चाहिँ भनेर विशेष आर्थिक कार्यक्रमहरू, सामाजिक सचेतनाका कार्यक्रमहरू ल्याउने, पोलिसी त्यही ढङ्गले ल्याउने र मान्छेलाई चाहिँ नि त्यो चाहिँ नि कानुनहरू त्यही ढङ्गले ल्याउने, कानुनलाई चाहिँ एप्लिकेसन हुने र प्रयोग हुने व्यवहारजन्य कानुनहरू ल्याउने, त्यसको अनुगमन ठिक ढङ्गले गर्ने, लागू गर्ने र त्यसमा चाहिँ कार्यकारिणी, न्यायपालिका त्यही ढङ्गले जाने खालका मिलेर कार्यक्रमहरू पनि ल्याइएको छ। त्यो ढङ्गले हेर्दा गरिब देशमा मात्रै छ भन्ने पनि होइन, त्यो प्रतिशत मात्रै तल।
छैन।
अमेरिका पनि हामीले के भन्छौँ भने अमेरिका बहुत धनी देश छ भन्छौँ त्यहाँ हामी, तर अमेरिकामा पनि गरिबी छ क्या अमेरिका।
अब डाक्टर साहब, गरिबीको रेखाको कुरा गर्दाखेरि अहिले यो कोभिडका कारण 18बाट 22 भयो भन्ने कुरा पनि छ होइन।
हजुर,
अब यो गरिबी, अब प्रधानमन्त्रीको भाषण हेर्ने हो भने त कोही गरिब हुँदैन होइन, कसैले खान नपाउने स्थिति हुँदैन होइन, कोही भोकले मर्दैन, कोही भोकै पर्दैन भन्ने पनि नारा छ। तर यहाँ अस्ति भर्खर सिन्धुलीमा एकजना महिलाले दुईजना बच्चाहरूलाई लिएर गएर यहाँ खोला किनारमा गएर चाहिँ त्यहाँ आफू सहित बच्चासहित चाहिँ अब आत्मदाह गर्नुपर्ने स्थिति आयो। यो पवर्टीलाई माथि उठाउनलाई कस्तो यो प्रयासहरू जति पनि भइराखेको छ त्यो कामयाब भइराखेको देखिन्छ कि देखिँदैन?
अब कामयाब भएकै नहुँदै नभएको चाहिँ त होइन, तर कामयाब चाहिँ भएको छ। जुन किसिमले हुनुपर्नेको थियो त्यो भएको छैन। जस्तो अहिले चाहिँ भनौँ, अब यहाँले भन्नुभयो प्रधानमन्त्रीले के भन्नुभयो अथवा के भन्नुभयो भन्ने कुरा, नेतृत्वमा बस्ने, आधिकारिक ठाउँमा बस्ने व्यक्तिहरूले बोल्नु भएको कुरा चाहिँ कहाँ जानुपर्छ? नीतिमा आउनुपर्छ, नीतिबाट कार्यान्वयनमा जानुपर्छ त्यो। त्यस कारण यहाँ हामी कहाँ के हुन्छ भने राजनीतिक ढङ्गले बोल्न चाहिँ धेरै कुराहरू बोल्ने, त्यसलाई नीतिमा ल्याउँदै नल्याउने, नीतिमा ल्यायो भने कार्यान्वयन ठिक ढङ्गले नहुने। अब यहाँले उदाहरण दिनुभयो महिलाले गरेको, यी थुप्रै छन् उदाहरण, प्रशस्त छन्। र त्यसमा त्यो सबै कुरालाई केही ढङ्गले हेर्नुपर्छ भने अब गरिबी न्यूनीकरणको ढङ्गले सबभन्दा पहिला त गरिबीको चरित्र कस्तो छ। तपाईँले अमेरिकामा पनि गरिबी छ, नेपालमा पनि गरिबी छ, चरित्र फरक छ। अमेरिकामा गरिब चाहिँ गरिबी के छ भने तपाईँको त्यो पुस्तौनी गरिबी होइन, सिजनल गरिबी हो क्या। सिजनल 6 महिना मान्छे बेरोजगार भयो, काम गुम्यो, गरिब भयो, आंशिक त्यो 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 सिजनल गरिबी भन्छ नि त्यो।
सिजनल, आंशिक गरिबी,
अब मौसमी गरिबी हो। हामी कहाँ चाहिँ पुस्तौनीदेखि त्यसको वर्गको कारणले, अहिले भन्यो सीमान्तकृत चाहिँ नि परिवारभित्र परेको कारणले, अथवा चाहिँ नि मानवीय र अन्य खालका जोखिमहरू सिर्जना भएको कारणले गर्दा, दैवी प्रकोपको कारणले गर्दा, भूकम्पको कारणले गर्दा, महामारीको कारणले गर्दा।
हस् डाक्टर साहब, अब हामी एकछिन ब्रेक लिन्छौँ, त्यसपछि फेरि पुनः जोइन गर्नेछौँ। कार्यक्रम प्रसङ्ग एक सवाल अनेकमा पुनः स्वागत गर्दछु। म्यामलाई अर्को एउटा जिज्ञासा मैले राखेँ कि इन्डियामा पनि कस्तो भनेदेखि 2012मा एक युवतीलाई बलात्कार बसभित्र भयो, त्यसपछि गएर ती अपराधीहरूलाई दण्ड सजाय पनि भयो।
हजुर हजुर
अस्ति भर्खर एकजना डाक्टरको पनि बलात्कारपछि हत्या भएको छ। र इन्डियामा के छ भने रेड आर्मी गठन भएको छ। त्यहाँ महिलाहरूले पुरै उत्तर प्रदेशतिर कतातिर रेड आर्मी गठन भएर यो डिफेन्स मेकानिजम जुन छ नि, आफ्नो सेल्फ डिफेन्सको लागि कराते तालिमहरू लिनुपर्छ भनेर ठाउँ ठाउँमा तालिमहरू सञ्चालन भइराखेको छ।
हजुर।
अब यो व्यक्ति सुरक्षित हुनको लागि, महिला सुरक्षित हुनको लागि तालिमै लिएर हिँड्नुपर्ने अवस्थाको सृजना हुनुपर्छ भनेर यसमा म्यामहरूले वकालत गर्नुहुन्छ कि कसरी सुरक्षित रहने भन्नुहुन्छ त?
होइन, त्यो तालिमको कुरा चाहिँ नराम्रो होइन, तालिमको कुरा आफू पनि सक्षम हुनु त राम्रो हो नि त होइन। इनकेस कोही अब मसँग आक्रमण गर्न आइहाल्छ भने मसँग केही न केही टेक्निक छ भने म डिफेन्स त गर्छु नि होइन, त्यो राम्रो पक्ष हो, नराम्रो पक्ष होइन। तर जुन इन्डियामा मृत्युदण्ड भन्नुभयो नि होइन, त्यो मृत्युदण्ड दिइसकेपछि के बलात्कार घट्यो त? प्रश्न त्यहाँ छ। किनभने अस्ति भर्खरै पनि हामीले सुन्यौँ नेपाली महिला भारतमा बलात्कार घटेको रहेछ त।
हो
मृत्युदण्डले यदि घटाउँथ्यो भने त घट्थ्यो होला नि त
हो,
होइन। त्यो घट्यो, यदि घटेन भने त्यो पनि एउटा रिजन चाहिँ होइन रहेछ। मृत्युदण्डले मात्रै पनि बलात्कार कम गर्न सक्ने रहेनछ।
अब दण्ड सजायको प्रावधान त नेपालमै पनि बलात्कारका घटनाहरूमा त काफी छ, काफी छ होइन?
होइन? धेरै छ, धेरै छ, जबरजस्तीकरण धेरै नै छ।
अरू कडा बनाउँदै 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 लगिएको छ, अरू झन् त्यो घटनाहरू अरू झन् बढ्दै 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 गइराखेको छ। जस्तो कि पाकिस्तानमा हजुरले हेर्नुहुन्छ भनेदेखि बलात्कार जन्य घटनाको लागि अपराध क्यास्ट्रेसनको पनि कुरा छ होइन, त्यो पनि छ।
हजुर हो, तर घटाएको छैन।
त्यो घटेको चाहिँ छैन, तर घट्ने वास्तवमा यो के कारण, यो आत्मज्ञानकै चाहिँ कमी भएर हो कि के हो म्याम?
हो, बलात्कारलाई हटाउने होइन, बलात्कारी मानसिकतालाई हटाउने।
यो
बलात्कारीलाई एकजनालाई फाँसी दिँदैमा, एकजना दण्ड दिँदैमा एकजना बलात्कारी मर्छ, बलात्कारी मानसिकता मर्दैन। त्यो मानसिकतालाई काट्नु पर्यो। त्यो मानसिकता के कारणले आउँछ समाजमा, के कारणले छ अहिलेसम्म पनि, नेपालमा मात्र होइन विश्वमै।
मानसिकतालाई कसरी चाहिँ ग्रो गराउने त?
अवेरनेस, चेतना, ज्ञान।
अवेरनेस
तपाईँ हिन्दू हो, हिन्दूलाई के थाहा छ? म बिफ खान्न, बरु मर्न तयार हुनुहुन्छ, बिफ खानुहुन्न, चेतना छ नि त होइन?
छ,
यस्तो चेतना ल्याउनु पर्यो जसले गर्दाखेरि त्यो म गर्दिनँ, मान्छे अगाडि आए पनि ममा त्यो मानसिकता आउँदैन भन्ने ल्याउनु पर्यो कि
जेसुकै जस्तोसुकै भए पनि,
सुकै कन्डिसन आओस् म त्यो गर्दिनँ, म बरु सुरक्षा दिन्छु,
सहज जस्तोसुकै परिस्थिति भए पनि म यो पाप कर्म चाहिँ गर्दिनँ भन्ने मानसिकता ल्याउनको लागि त एउटा बृहत् व्यापक एउटा जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्छ।
गर्दिनँ। कार्यक्रम गर्नुपर्छ। त्यो अहिले मात्र गरेर हुँदैन, जन्मेको बच्चादेखि ट्रेन गर्नुपर्छ सर। 2 वर्षको बच्चा, 2 वर्षको बच्चादेखि ट्रेन गर्नुपर्छ।
अब पछिल्लो घटनामा के छ त? अब म्यामहरूले यहाँ संलग्न हुनुहुन्छ, चाहे पाँच तारे होटलमा गोष्ठी गरेर अब यसमा भर्त्सना मात्रै गरेर त यो घटनाप्रति न्याय हुँदैन होला। के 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 भइरहेछ?
बजारमा पनि छ नि सर, हिजोको त्यत्रो जुलुस छ नि मार्चमा होइन? आवाज मात्र पनि उठाएर हुँदैन। मैले केही दिन अगाडि मात्र यो भगीरथाको हुनुभन्दा 2-3 दिन अगाडि मात्र एउटा कान्तिपुरमा लेखेको थिएँ। के लेखेको थिएँ भने त्यति बेला मैले, जब जब यस्ता घटना हुन्छन्, हजारौँ मान्छे सडकमा आउँछन्, केही महिना मात्र टिक्छ, केही दिन मात्र टिक्छ, फेरि सेलाउँछ, फेरि अर्को घटना आउनुपर्छ त्यस्ता जुलुस आउनको लागि, फेरि त्यो पनि के हुन्छ, केही दिनमा कम हुन्छन्, फेरि हराउँछन्। निर्मला पन्थमा कति दिन आन्दोलन भयो, त्यो हरायो, फेरि अर्को घटना गयो, फेरि आन्दोलन हुन्छ होइन? आन्दोलन मात्रै पनि समाधान होइन, तर आन्दोलन पनि चाहिन्छ, आवाज त दिनु पर्यो नि त, कसैलाई घटाउनु पर्यो नि त होइन?
सँगसँगै आवाज त
तर त्यो मात्रैले भएन, प्रमुख कुरा भनेको चेतना ल्याउनु पर्यो, शिक्षामा सुधार ल्याउनु पर्यो। त्यो गर्नै हुँदैन भन्ने एउटा प्रविधि, दिमागको प्रविधि भनौँ न होइन, हामी टेक्नोलोजीमा त धेरै अगाडि छौँ होइन, दिमागभित्र पनि त्यो कुरा ल्याउनु पर्यो, मानसिकतामा परिवर्तन ल्याउनु पर्यो।
हो,
ती सबै हाम्रा भएका धर्म ग्रन्थ पनि गलत छैनन्, ती सबैलाई व्याख्या गर्ने मान्छेहरू मात्रै गलत छन्।
नैतिक रूपमा मोरल्ली मान्छेलाई बुस्टअप गर्नेमा तिनीहरूको रोल छ।
हो हो,
अब डाक्टर साहब पट्टिमा फर्केर एउटा जिज्ञासा राखेँ कि सिङ्गापुर यस्तो कन्ट्री छ जहाँ 24 घन्टा मान्छे फ्रिली हिँड्न सक्छ, त्यहाँ चाहिँ आरामसँग कुनै किसिमको संशय छैन। त्यो एकातिर अपराध अनुसन्धान गर्ने फोर्स सेक्युरिटी एकातिर छ, अर्को चाहिँ जेनरल फोर्स अर्कोतिर छ। त्यसकारण चाहिँ अत्यन्तै नेपालमा चाहिँ यो जस्तो कि आज 11 दिन भइसक्यो सर, यो भगीरथी भट्टको हत्या प्रकरण अहिले कसैसँगलाई पनि प्रहरीले अनुसन्धानमा तीव्रता ल्याएको छ, तर पनि कसैमाथि नियन्त्रण गर्न सकेको स्थिति छैन। नियन्त्रण नगर्नुको अर्थ अनुसन्धानले केही रिजल्ट दिइराखेको छैन। यो अनुसन्धानको प्रक्रिया नै हाम्रो एकदमै परम्परागत भयो, शिथिल भएको हो अथवा के भयो?
अब हेर्नुहोस्, अब यो हुन त म कानुनको विद्यार्थी पनि हुँ। म यहाँलाई भन्थ्यो कुनै बेला म फौजदारी कानुन र प्रमाण कानुन पनि पढाउँथेँ, तर लङ लङ एगो है, धेरै वर्ष पहिले। तर मेरो विषय चाहिँ अब त्यहाँबाट म अर्को पक्षमा मेरो अध्ययन चाहिँ म आर्थिक क्षेत्रमै गइसक्यो है।
हो डाक्टर साहब, ठिकै आउनुभयो।
त्यस कारणले गर्दा मूल कुरा चाहिँ के हो भने तपाईँको चेतनाको कुरा हो, मूल कुरा शिक्षाको कुरा हो र समाजलाई समग्रतामा हेर्नुपर्छ। एकल काटे ढङ्गले समाजलाई हेरेर हुँदैन। तपाईँको शिक्षा भनिसकेपछि शिक्षा एउटा नैतिक शिक्षाको कुरा होला, एउटा तपाईँले सिकाउने सम्बन्धी शिक्षा होला, अर्को सम्पत्ति आर्जन गर्ने सम्बन्धी शिक्षा होला, अर्को समाजलाई समाजभित्र चाहिँ नि समाजको वर्गलाई हेर्ने दृष्टिकोणको फरक होला, लैङ्गिक दृष्टिकोणको फरक होला। यी दृष्टिकोणलाई हेर्ने गरी एउटा हेराइ सोचाइ यो बचपनदेखि नै समाजलाई हेर्ने सोचाइ, अर्को प्रतिको चाहिँ नि भावलाई फरक पार्ने किसिमले सूचना। तपाईँलाई एउटा कुरा के गर्छु भने भन्छु भने म तपाईँलाई विश्वमा इतिहासहरू लेखिन्छन्, तर धेरैजसो इतिहास के देखिन्छ भने राजा महाराजा अथवा चाहिँ नि राष्ट्रपति प्रधानमन्त्री को को छ, त्यो राजनीतिक ऊ कसरी भयो, उनीहरूका कुराहरू धेरै लेखिन्छन्। दुईटा कुरा चाहिँ संसारमा लेखिएको, त्यो इतिहासलाई समाजलाई विश्लेषण गरेर लेखे। एउटा वेदले चाहिँ समाजलाई विश्लेषण गरेर र अहिले चाहिँ नि सनातन वैदिक जुन शास्त्र भन्छौँ हामी, ती हिजो चाहिँ कानुन थिए ती है। अब अहिले हाम्रो कानुनका स्रोत भए, ती स्रोत भए।
स्रोत भयो।
अब ती चाहिँ कानुन थिए त्यति बेला, त्यो चाहिँ समाजको संरचना बनोट त्यति बेलाको साधन स्रोतलाई हेरेर लेखिएको थियो भने मार्क्सले लेखेको मार्क्सवाद त्यो चाहिँ समाजको संरचना र बनोटलाई हेरेर लेखिएको हो। त्यस कारणले समग्रतामा हेर्ने चाहिँ नि हेऱ्यो भने के हुन्छ भने अनि तपाईँले समाजको हरेक वर्ग, अघि मैले भने गरिबीलाई चाहिँ तपाईँले गरिबीको कुरा गर्दाखेरि अपराधको कुरा गर्दाखेरि त्यो अन्तर सम्बन्ध कहाँ छ केलाउनु पर्यो नि त।
मतलब डाक्टर साहब, त्यो फौजदारी त्यो केसहरू जुन हेर्ने छ नि, त्यसको अपराध अनुसन्धान गर्ने फोर्स छुट्टै, जेनरल फोर्स छुट्टै गऱ्यो भनेदेखि त रिजल्ट अलि छिटो आउँथ्यो कि?
अनि त्यसै त्यो चाहिँ म मेरो विषय होइन, म स्पष्ट भन्दिनँ, तर चाहिँ के हो भने त्यो प्रविधिसित जोड्नु पर्यो, चेतनासित जोड्नु पर्यो। तपाईँको अहिले न्याय हाम्रो अहिले मृत्युदण्डको कुरा हुन्छ, यद्यपि मैले धेरै यसमा व्याख्या त गर्दिनँ, तर मृत्युदण्डकै कुरा गरेँ भने दुईवटा कुरा अघि म्यामले भन्नुभएको जस्तो चाहिँ नि, एउटा समाजको चेतना नै नबढिकन त्यो एउटालाई मृत्युदण्ड दिएर त्यो समाप्त हुँदो रहन्छ, एउटा कुरा देखियो। अर्को कुरा हाम्रो न्याय प्रशासन प्रहरी प्रशासन कति सक्षम छ याले अहिले नै हामीले कुरा गरिराखेका छौँ, तर गलत मान्छेलाई कहिलेकाहीँ प्रहरीले के पनि गरिदिन्छ भने प्रहरीले देखिएको छ, हामीले त्यसका घटनाहरू पढेका छौँ, इतिहास पढेका छौँ, फिल्महरू हेरेका छौँ, स्टोरीहरू हेरेर के देखिन्छ भने आफूलाई सक्षम देखाउनलाई चाहिँ नि अपराधी समात्न सकिएन, अर्का एउटालाई अपराधीको रूपमा सिर्जना गरिदिएर त्यसलाई अपराधी कायम गर्न खोजिदियो भने भोलि त्यो मान्छेलाई मृत्युदण्ड दियो भने के होला भने त्यो कुरामा हामी एस्योर हुन सक्छ कि सक्दैन? समाज, राज्य, कानुन, संरचना, प्रणाली, पद्धतिले त्यो कुरा एस्योर गर्न जहिलेसम्म सक्दैनौँ, त्यस कारणले गर्दा त्यतापट्टि जानु उपयुक्त नहोला। यो यद्यपि मैले धेरै भन्ने विषय होइन है।
ठिक ठिक डाक्टर साहब, ठिक। अब नमिता म्यामलाई एउटा हामी कार्यक्रमको अन्तिम किनारामा आइसकेका छ। प्रश्न कस्तो भने महिलाहरूले केही गर्ने त परै जाओस्, आफू सुरक्षित हुँदाको अवस्थामै ठुलो कुरा मान्नुपर्ने अवस्था आइसक्यो। घरबाट बाहिर गइसकेपछि घरमा सकुशल फर्क्यो भने ठुलो कुरा हुन लागिसक्यो। त्यसकारण यो समाजमा भय हुनु भन्ने कुरा, म असुरक्षित छु, मेरा वरिपरिका मानिसहरूबाट मलाई भय छ भन्ने जुन मानसिकता बोकेर हिँड्नुपर्ने अवस्था हो नि, यो त साह्रै चिन्ताग्रस्त भयो नि।
हो हजुर हो।
यसलाई बुस्ट गर्नलाई, मोरल्ली बुस्ट गर्नलाई के टिप दिन सक्नुहुन्छ त?
अहिलेको हालमा गर्न सक्ने भनेको चाहिँ हामीले घर बाहिर नजाउँ त भन्न सकिएन होइन, घर जानु बाहिर त निस्किनु पर्यो, काम त गर्नु पर्यो।
सकिए।
यो अवस्थामा हामीलाई राज्यले, हरेक व्यक्तिले होइन, राज्यले मात्रै नभनौँ होइन, हरेक व्यक्तिले आफूले आफूलाई सुरक्षा दिनु पर्यो भनेको सेल्फ डिफेन्स एउटा ठिक हो होइन, त्यो हुनुपर्छ एउटा कुरा होइन। अर्को कुरा हाम्रा भएका छोरालाई ट्रेनिङ गराउँ, घरमा भएका छोराहरूलाई, प्रत्येक छोरालाई संस्कार दिउँ कि होइन, त्यो अर्को कुरा हुनसक्छ। अर्को आर्थिक रूपमा सबलीकरण बनाऊ, आर्थिक रूपमा पनि उनीहरूलाई स्ट्रङ बनाऊ, ताकि म केही भइहाल्यो भने भोलिका दिनमा पनि बाँच्न सक्छु। किनभने बलात्कारीलाई अहिले के मानिन्छ, मरेतुल्य बनाइन्छ। बलात्कार गरेर जो जो बाँचिराखेका छन् उहाँहरूलाई पनि यो समाजमा बाँच्न दिएको छैन होइन। त्यो हिसाबमा हेर्दाखेरि चाहिँ उहाँहरूलाई पनि उत्तिकै समान अधिकार हुनुपर्छ भन्ने एउटा चेतना फैलाउँ।
अब डाक्टर साहबलाई मैले एउटा चाहिँ अन्तिममा एउटा जिज्ञासा राखेँ, जुन अघि पनि मैले राखेको थिएँ। 11 दिनसम्म अहिलेसम्म अनुसन्धानबाट केही ननिस्केको अगाडि प्रहरीले धेरै प्रयास गर्दा पनि कम्पिटेन्सी देखिराखेको छैन। 75मा निर्मला पन्तको यत्तिकै छ, त्यसपछि यो यत्तिकै छ। अब डाक्टर साहबले कसरी हेर्नुहुन्छ पुलिसको कम्पिटेन्सी?
अनि यसलाई मैले अहिले भने यद्यपि मेरो आफ्नो विषय नहुँदा पनि के हुन्छ भने त्यो प्रहरी प्रशासनलाई, प्रहरीमा लाग्ने जनशक्तिलाई त्यो ढङ्गको हिजो हामीले प्रशिक्षित गऱ्यौँ कि गरेनौँ? त्यो चेतना भोलि यो ठाउँमा यो खालका घटनाहरू हुने उनीहरूले हेर्ने क्षेत्रमा सम्भावना छ भन्ने कुराको त्यो खुफियाका कुराहरू लिने, त्यसको चाहिँ नि एउटा सर्भिलेन्समा राख्ने र त्यो चाहिँ हुनासाथ त्यसका प्रमाणहरूलाई चाहिँ नि जुटाउने, प्रमाण संरक्षण गर्ने, त्यसका सूत्रहरू खोज्ने सम्बन्धमा हामीले उपयुक्त ढङ्गले प्रशिक्षित गऱ्यौँ कि गरेनौँ? प्रशिक्षित गऱ्यौँ भने त्यो खालका साधन दियौँ कि दिएनौँ?
हो,
र त्यो साधन अनुसार त्यसरी खोजी गरेकोमा राम्रो काम गरेकोमा हिजो पुरस्कृत गऱ्यौँ कि गरेनौँ र लापरवाही गरेकोमा दण्डित हिजो गऱ्यौँ कि गरेनौँ भन्ने कुराको अहम प्रश्न हो कि।
हो, सवाल त्यहाँनिर आउँछ, सवाल त्यहाँनिर आउँछ।
त्यसकारण यी कुराहरू चाहिँ हामीले गऱ्यो भने त भोलि गर्छ, तर अब घटना भइसक्यो अनि त्यसपछि चाहिँ घटना हुन सक्ने सम्भावित कुराहरूको अनुमान लगाउन सक्ने किसिमको तालिम, साधन र प्रविधि चाहिँ दिनुपर्छ।
हस् त, अब व्यस्तताका, अधिक व्यस्तताका बावजुद पनि यहाँसम्म आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि म मेरो व्यक्तिगत र प्राइम टिभी टिमका तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद सर।
हस् त दर्शकवृन्द, आज हामी डाक्टर चन्द्रमणि अधिकारी र नमिता पौडेलसँग बसेर हत्या, हिंसा र बलात्कारको जुन घटनाहरू घटिराखेका छ, दिनमा 6-7 वटा दर्ज भइराखेको, अब यस सम्बन्धमा यो समाज कता जाँदैछ र मानसिकता के छ, यसमा केही क्षण पर्गेल्ने कोसिस गऱ्यौँ र हामी आशा गर्छौँ कि भागीरथी भट्टको जुन 11 दिन भइसक्दा पनि अहिलेसम्म कोही नियन्त्रणमा आउन सकेका छैन। अपराधीहरू तुरन्त नियन्त्रणमा आउने छन् र कानुनको कठघरामा आउने छन् र यस्तो नियति अब कसैले भोग्नु नपर्ने अवस्था आउनेछ भन्ने हामी कामना गर्दछौँ। फेरि अर्को प्रसङ्गमा अर्को व्यक्तिसँग जोडिने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहेँ। हवस् त, नमस्कार।